अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयमा भिजिट भिसा प्रकरणमा मुछिएका गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रण मुक्त राख्दै गत आइतबारदेखि बयान सुरु गरेको छ। दुई दिनदेखि अनौपचारिक सोधपुछ र बयानका क्रममा थप गहिरो साजिशको पोत फाटेको स्रोतले जनाएको छ। आयोगका अनुसार अध्यागमन कार्यालयका कर्मचारीहरूद्वारा मानव तस्करीमा संलग्न रहेको पुष्टि भएको छ। भिजिट भिसाको प्रयोग गरेर जोखिमयुक्त मुलुकतर्फ नेपाली महिला कामदारहरूलाई लैजाने धन्दामा चर्को असुली र भ्रष्टाचार भइरहेको छ। भट्टराईसँग सम्बन्धित थप प्रमाणहरू संकलन भइरहेको छ, जसका आधारमा अनुसन्धान थप गहिरो हुँदैछ। सोही क्रममा सहसचिव भट्टराईले नियमित बयान दिन आयोग जानुपर्ने भएपछि गृह मन्त्रालयमा अनावश्यक बिदामा बस्नु परेको र उनका फोनहरू अख्तियारको नियन्त्रणमा रहेको बताइएको छ। यो घटनाले भिजिट भिसाको पृष्ठभूमिमा रहेको भ्रष्टाचार र मानव तस्करीको जालो उजागर गर्दै सुरक्षा निकायलाई चुनौती दिएको छ। आयोगले छिट्टै थप विवरण सार्वजनिक गर्ने तयारी गरेको छ।